अब उनीहरूले चाहिँ हिँड्नु पनि सकेन, बोल्नु पनि सकेन।
अगाडि अरू उहाँहरूले पनि खिच्नुहुन्छ।
त्यो कास्कीबाट पक्रेको कुन चाहिँ हो सर? नाम लेखाएको छैन।
घटना सम्बन्धी हालसम्मको अनुसन्धान प्रगति विवरण निम्नअनुसार रहेको हो। मिति 74 जेठ 26 का 17:45 बजेको समयमा जिल्ला दाङ शान्तिनगर गाविस वडा नम्बर 2 हाल एजेन्ट तुलसीपुर उपमहानगर गरी बोलाई सँगै भइजाने क्रममा निज समेत निम्न उल्लेखित व्यक्तिहरूको संलग्नता अपहरण गरी जिल्ला सल्यान कपुरकोट स्थानमा निज राजकुमार श्रेष्ठ सवार गाडी छोडी पैदल हिँडाई मिति 73 जेठ 29 गते जिल्ला सल्यान छत्रेश्वरी गाउँपालिका 4 जिम्पे रेन्ज जङ्गल संलग्न रहेका प्रतिवादीहरूबाटै खुलाई मृतक लास पोस्टमार्टमको लागि आज मिति 2074 3/16 गते अञ्चल अस्पताल तुलसीपुर दाङमा ल्याइएको। अब मनबहादुर पुन, ठेगाना जिल्ला रोल्पा जमकोट 1 हाल दाङ घोराई 4, वर्ष चाहिँ 40। त्यसपछि बुबाको नाम पूर्णबहादुर पुन। अर्को दोस्रो
यसको मोटिभ पैसा नै हो, पैसाको लागि नै अपहरण गरेको देखिन्छ। तपाईँले रणबहादुरको कुरा गर्नुभयो, रणबहादुर सुरुमा ऊ अपहरणमा परेको, तर ऊ आफ्नै पनि ब्याकग्राउन्डहरू पहिलेदेखि उसँग चिन्जान भएको, जो मलाई चिनिन्छ भन्ने डरले उनीहरू सँगसँगै उसलाई लिएर गएको छ। लिएर गइसकेपछि उनीहरूको पहिलेदेखि परिचित भएको कारणले उनीहरूको बिचमा कुनै किसिमको सेटलमेन्ट भएको छ, अटेका छन्। त्यो निस्किसकेपछि यदि रणबहादुर ठिक मान्छे हुन्थ्यो भने ऊ प्रहरी कहाँ आउँथ्यो, उसले त्यसबारेमा इन्फर्मेसन दिन्थ्यो। तर रणबहादुर अहिलेसम्म हराउनुको अर्थ के हो भनेदेखि उसको पनि यसमा केही न केही रोल छ। यो विषयमा चाहिँ अनुसन्धान भइरहेको छ।